नमस्कार, कार्यक्रम राष्ट्रिय अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस युट्युब च्यानललाई सदा झैँ लाइक गरी, सब्सक्राइब गरी र सेयर गरी र कमेन्ट गरी विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनु हुनुको लागि हामी अनुरोध गर्दै श्यामदाई, आज मङ्सिर 8 गते सोमबार आजको हाम्रो अन्तर्संवाद यो दुर्गा प्रसाईजीको रिहाई। हिजो सर्वोच्च अदालतले दुर्गा प्रसाईजीलाई रिहा गरेको छ। रिहाई गरिसकेपछि दुर्गा प्रसाईजीले सञ्चारकर्मीहरूसँग के भन्नुभयो भने, मैले प्रधानमन्त्री सुशीला कार्कीजी र ओमप्रकाश अर्यालजी गृहमन्त्रीको अनुरोधमा आन्दोलन स्थगित गरेको होइन, आन्दोलनको खालि मोडल मात्र चेन्ज गरेको हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा नभएसम्म हाम्रो आन्दोलन चाहिँ जारी छ र सर्वोच्च अदालतले मलाई रिहा गरेकोमा यो देशमा न्याय मरेको छैन भनेर सर्वोच्च अदालतलाई धन्यवाद पनि उहाँले ज्ञापन गरेको छ। अब यो दुर्गा प्रसाईजीको अनि उहाँको सचिव, मतलब महाभियानको सचिव प्रेमदीप लिम्बूजीले 10 बुँदे सरकारसँग भएको 10 बुँदे सम्झौताको खाका पनि बाहिर प्रकाशन गर्नुभएको छ। त्यसमा बुझ्दाखेरि उही वार्ता गर्दै जाने भएसम्मका त्यो ब्याङ्क यताउता सहकारी पीडित, लघुवित्त पीडित, यिनीहरूको सबै चिज कुरा गर्ने भन्ने त्यो यिनै कुराहरू छन्। अब यो दुर्गा प्रसाईजीको पोलिटिक्स यो स्पष्टोक्ति दियो उहाँले, हिजो क्ल्यारिफिकेसन्स दियो। यसले दुर्गा प्रसाईजीलाई के बेनिफिट हुन्छ र के बेनिफिट हुन्छ, यसलाई हामीले कसरी बुझाउने? अब
हामी दुर्गालाई के पहिले त दुर्गालाई बधाई दिउँ छुटेको रिहा भएकोमा, होइन?
रिहा हुनुभएकोमा
यो जाडोमा बिचराले दुःख पाए, ऊ एरेस्ट हुनु पनि नपर्ने हाम्रो विचारमा। अब दुर्गालाई के बेनिफिट हुन्छ कि हुँदैन त्यतापट्टि मलाई मतलब छैन, जनतालाई र नेपालीलाई के बेनिफिट हुन्छ त्यो चाहिँ सोचौँ न। हामीलाई सिस्टममा परिवर्तन चाहिएको छ। यो सिस्टममा तपाईँले एकपल्ट मान्छेलाई मिना दिनुभयो भने त्यसले ऋण खाँदैन, फेरि त्यसलाई ऋणको जरुरत पर्दैन भन्ने ग्यारेन्टी कसैको हुन्छ? त्यसले फेरि ऋण खाएर फेरि फस्यो भने त्यसको जिम्मेवार दुर्गाले लिन्छ। यो सिस्टम यस्तो हुनु पर्यो कि मान्छेको व्यवहार सजिलोसँग चल्नु पर्यो र कहिले पनि चाहे त्यो फिनान्सियल इन्स्टिट्युट होस्, चाहे सरकार होस्, चाहे प्रशासन होस्, चाहे सुरक्षा बल होस्, तिनीहरूबाट नेपाली जनताले दुःख नपाओस्। हामीले खोजेको त्यो चिज हो नि त। त्यसको लागि तपाईँले सिस्टममा आमूल परिवर्तन ल्याउन सक्नु भएन भनेदेखि त्यो कहिले पनि सिद्धिँदैन। पहिलो कुरा यो चाहिँ सैद्धान्तिक कुरा भयो। अब व्यवहारिक कुरा के हो झाजी भन्नुहुन्छ भने यो सरकारको अब आयु भनेको म्याक्सिमम 3 महिना हो। 3 महिनामा यसले चुनाव गर्न सकेन भनेदेखि त नैतिक रूपले पनि यसको औचित्य सिद्धिन्छ। एक त पार्टीहरू नै यो सरकारको विरुद्धमा भइराखेको बेलामा झन् उनीहरूलाई एउटा आधार पाउँछ यो सरकारको विरोध गर्न, र जनता पनि सशङ्कित हुन सक्छन्। यो सरकारले जनताको विश्वास गुमाइसकेकोमा झन् फागुन 21 गते चुनाव गराउन सकेन भनेदेखि त यो सरकारको त पूर्ण रूपले औचित्य सिद्धिन्छ। त्यस कारणले यो सरकारले पनि आफ्नो आयुभित्र केही गर्न खोज्छ होला मेरो विचारमा। सुशीलाजी पनि त्यति बेकुफ त हुनुहुन्न, तर उसको 27वटा माग मध्येमा एउटा मात्रै माग छ जसले चाहिँ आमूल परिवर्तन गर्न सक्छ, त्यो हो जन्म सङ्ग्रहबाट संविधानमा संशोधन। आखिरमा संविधानमा संशोधन नगरिकन चाहिँ यहाँ परिवर्तन आउँदैन। अब हाउसबाट हुने कुरा भएन, नयाँ हाउसबाट पनि हुँदैन, त्यो कुरा देखिसक्यो, सबैले बुझिसक्यो। अब अहिले जनता बेकुफ त बन्दैन होला। त्यसमाथि पनि अहिले जस्तो किसिमको अहिले यहाँ पार्टीहरूको बाढी आएको छ, पोलिटिसियनहरूको बाढी आएको छ, पार्टी जोइन गर्ने बाढी आएको छ, पर्सि चुनावमा यी सबै पार्टी उठ्ने हो भने न यिनीहरूले त्यसअनुसारले एजेन्टहरू पाउँछन् बुथ बुथमा राख्ने, न त्यस अनुसारले यिनीहरूसँग कार्यकर्ता हुन्छन् प्रचार गर्नको लागि, न यिनीहरूले त्यो ब्यालेट बक्सको सुरक्षा गर्न सक्छ। यो भोलि गएर आर्मी ब्यारेकमा ब्यालेट बक्स राखेपछि त त्यहाँ त तपाईँ भित्र छिर्न पाउनुहुन्न, तपाईँले रुङ्न पनि पाउनुहुन्न, अनि हारेको जित्ने, जितेको हार्ने, अनि यो चुनाव लड्नु र नलड्नुसँग के मतलब छ? यो चिजमा बिस्तारी बिस्तारी मेरो विचारमा जनताहरूको मन त्यतापट्टि डाइभर्स हुँदैछ जस्तो लाग्दैछ। यो चुनावको औचित्य छैन भन्ने कुरा चाहिँ अबको हरेक दिन चाहिँ जनतालाई यो सरकार, यो चुनाव, यो व्यवस्था परिवर्तन गरेर जुन सरकार ल्याइयो त्यो सरकार पनि ओली, शेरबहादुर र प्रचण्डकै पक्षधर रहेछ भन्ने कुरा त हामी सुरुदेखि भनिराखेका थियौँ। त्यो चिज त प्रमाणित हुन्छ होला नि त झाजी, होइन?
हजुर हो।
अब दुर्गाले बुद्धि पुऱ्याए आफ्नो राजनीति अगाडि बढाउने हो, जनतालाई के सेवा दिने हो भने हामीलाई यस्तो सरकार, यस्तो सिस्टम चाहियो जसले यी ऋण खाने मात्रै होइन, त्यहाँ पैसा जम्मा गर्ने। म अझ दुर्गाको यो कुरा बुझ्दिनँ, त्यो पैसा जम्मा गर्ने मान्छेको पैसा चाहिँ तिर्दिएपछि त ऋण सबै मिना गर न, कसले रोकेको छ? आखिर पैसा त त्यही जनताको पैसा हो, त्यो जनताले पैसा पाइसकेपछि त ऋण त जनताले नै माफ गरिदिन्छ, त्यो सरकारले किन माफ गरिदिनु पर्यो? अनि ऋणी पनि माफ भयो, मुक्ति पायो, बचतकर्ताले पनि पैसा पायो। अनि यो किन तमासा गरेको? के ऋण खानु चाहिँ सबैभन्दा ठुलो धर्म हो र ऋण मिना गर्नु चाहिँ सबैभन्दा ठुलो चाहिँ के अरे लिबरेटर हो त?
विसङ्गति देखियो।
होइन? यो चिज मैले बुझिराखेको छैन। दुर्गालाई यो चिज कसले भनिदियो? हो, केही मुठीभर मान्छेहरू आउलान्, तर जाँड खाने मान्छेले 100 पल्ट छोड्छ, 101 पल्ट सुरु गर्छ। यो त हामीले देखिराखेको छ। अब आज 20 लाख रुपियाँ चाहिँ तपाईँले मिना पाएपछि त्यसले फेरि यस्तै आन्दोलन आउँछ र फेरि मैले मिना पाउँछु भनेर अर्कोपल्ट 50 लाख रुपियाँ मिनाको माग्छ। यो जनताको आदत बानी बिगार्नुभन्दा अर्को चिज होइन। यो दुनियाँमा भएर,
समाजमा एउटा खराब आर्थिक प्रवृत्तिको जन्म हुन पुग्छ।
यो भारतमा भएर भारत डुबेको कारण त्यही हो नि त। त्यो चिज गर्नु हुँदैन हो। अब जन्म सङ्ग्रह गर्दाखेरि यसको प्रावधान जुन आर्थिक अन्याय भएको छ त्यसको प्रावधान चाहिँ राखेर त्यसमा पनि जन्म सङ्ग्रह गरौँ न। आम जनताले के भन्छ? हामी त के छ भने एउटा व्यक्ति, एउटा ग्रुप, अझ ग्रुप पनि नभनौँ, पार्टीले पनि निर्णय गर्दैन अहिले ठुल्ठुला पार्टीमा, व्यक्तिले निर्णय गर्छ। अनि एउटा व्यक्तिको विममा, नेपालीमा के भन्छ विमलाई?
विमलाई विम बुझेँ,
विम होइन, त्यो एउटाको लहरमा होइन, एउटा व्यक्तिको लहरमा 3 करोडको चाहिँ भाग्य तपाईँ दाउमा लगाउन पाइन्छ?
लहर।
मेरो यहीँबाट आज नै दुर्गालाई मेरो सल्लाह के हो भनेदेखि अब वार्तामा बस्दाखेरि जन्म सङ्ग्रह राखौँ। त्यो जन्म सङ्ग्रहकोमा राख्ने जुन प्रश्नावली छ त्यसको लागि सर्वपक्षीय मिटिङ राखौँ। अनि सबैको जे जेवटा माग छ, सैकडौँ माग होला, तर सिमिलर मागहरू जेबाट त्यसको सल्युसन निक्लिन सक्छ, निकास निक्लिन सक्छ, त्यसको क्लस्टर बनाऊ। जसरी हामीले अहिले यहाँ क्लस्टर बनाएको छ जातिगत, हो कि होइन, त्यस्तो बनाएर 5वटामा त्यसलाई सीमित गरेर जन्म सङ्ग्रह गरौँ र नयाँ आउने सरकारलाई त्यस अनुसारको कानुन बनाउन कर लाग्छ। त्यो त यो सरकारले दिन सक्छ। यो अहिलेको यो सहमतिको दस्तावेजमा त जन्म सङ्ग्रहबाट चाहिँ राष्ट्रिय समस्याको समाधान गर्ने भनेर त लेखेकै छ। त्यसको लागि प्रधान न्यायाधीश भइसकेको सुशीलाजीले न ओलीलाई सोध्नुपर्छ, न शेरबहादुरलाई सोध्नुपर्छ, न अरू कुनै पार्टीलाई सोध्नुपर्छ। उनीहरूले नै दिएको सहमतिको दस्तावेजमा त्यो त स्पष्ट लेखेको छ नि त झाजी। त्यसको लागि सर्वदलीय बैठक गरिराख्नुपर्छ होला त? म त प्राइम मिनिस्टर भए गर्दिनँ थिएँ होला। राष्ट्रको निकास अगर चाहने हो भने दुर्गाले र सबै सही दिमाग भएका मान्छेहरूले चाहने हो भने जनमत सङ्ग्रहमा जाउँ न, एक सूत्रीय निर्णय गरौँ, अनि चुनावमा सबैको इन्ट्रेस्ट पनि हुन्छ, त्यसमा तपाईँको के अरे भाइलेन्स पनि हुँदैन, हिंसा पनि हुँदैन। त्यो आफ्नो मत संरक्षण गर्ने बुथ बुथमा तिनै भोटरै हुन्छन्। त्यो चाहिँ एउटा व्यक्ति विशेष या पार्टी विशेषको नभएर त्यो जनता विशेषको चाहिँ मत प्रकट हुने भएको हुनाले उनीहरूले नै रक्षा गर्छ। यो सद्बुद्धि दुर्गालाई दियोस्। अब हाम्रो काम सम्झाउने हो, मान्नु नमान्नु उसको हो। अब दुर्गालाई उसलाई आज उनले आजदेखि आफ्नो क्रियाकलाप अगाडि बढाउला, हामी त्यही अनुसारले त्यसको चाहिँ विश्लेषण गर्दै जाउँला। अब दुर्गालाई यहीँ छोडिदिउँ झाजी।
हजुर, अब यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन कि नियमित अधिवेशन भन्ने बहस अझै टुङ्गो छैन, टुङ्गो लागेको छैन। किनभने नेपाली कङ्ग्रेसको संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षले नियमित महाधिवेशनको मिति पनि तोकेन, तिथि पनि तोकेन, सिर्फ चुनावमा भाग लिने भन्ने निर्णय गरेर केन्द्रीय कार्य समितिको बैठक पनि सकियो। अब यो जो उकुस मुकुसको जो नेपाली कङ्ग्रेसभित्रको जुन अवस्था छ त्यसलाई निकास दिनको लागि स्वयं संस्थापन पक्षकै जो 28 जनाको केन्द्रीय कार्य समितिका सदस्यहरूको 28 टोली छ, 28 भाइ भनौँ न, ती 28 भाइ गएर हिजो अपोनेन्टको डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालयमा गएर भेट्न गएछ। भेटेर चाहिँ अब तपाईँले महाधिवेशनको नेतृत्व लिइदिनु पर्यो, महाधिवेशन चाहिँ गर्नुपर्छ, नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले आफ्नो डेमोक्रेटिक इमेज सोसाइटीमा इस्टाब्लिस गर्नुपर्छ, त्यसमा चाहिँ तलमाथि हुनु हुँदैन, त्यस कारणले महाधिवेशन चाहिँ तपाईँले गर्ने नेतृत्व चाहिँ लिइदिनु पर्यो, आपसी सल्लाह गर्नु पर्यो, सभापतिजीलाई दबाब क्रिएट गर्नु पर्यो, सभापतिजीका इर्द गिर्द भएका दुई चारजना पदाधिकारीको षड्यन्त्रले यो महाधिवेशन चाहिँ हुन दिने अवस्थाको छैन, डेट अनाउन्स गर्ने अवस्था छैन, यो बुझिदिनु पर्यो डाक्टर साहब भनेर हिजो रिक्वेस्ट गर्नु गयो। रिक्वेस्ट गर्नु जाँदाखेरि डाक्टर साहबको जवाफ चाहिँ के भयो भने त्यो त्यहाँ गएका नेताहरूमध्ये एकजनाले प्रेसलाई के बतायो त भनेपछि डाक्टर साहबले त उल्टो कुरो गरेर ल्याउनु भयो भने के उल्टो कुरो गर्नुभयो भनेर भनेपछि विशेष महाधिवेशनमा हस्ताक्षरकारीहरूको टाउको गनेर भोलि चाहिँ विशेष महाधिवेशन गरेर नेपाली कङ्ग्रेस विभाजन भएको ठहर्नेछ, म नेपाली कङ्ग्रेसको विभाजनको पक्षमा छैन, त्यसकारणले के हुन्छ म सल्लाह गर्छु, तर विशेष महाधिवेशनमा टाउको गनेर हस्ताक्षर गनेर विशेष महाधिवेशन गर्ने कुराकानी चाहिँ नगरौँ, पार्टीलाई विभाजनको यो दुष्कृतिबाट बचाउँ भन्ने थिसिस चाहिँ सुनाएर ल्याउनु भयो। अनि ती 28 भाइहरू चाहिँ अक्क न बक्क परे, तिनले बुझेनन्। यो अब कुनै पनि डेमोक्रेटिक पार्टीमा विशेष महाधिवेशन माग गर्न साथै विभाजन हुन्छ, यो डाक्टर साहबको थ्योरी के हो, यो हामीले त बुझेनौँ, यो के हुनला नेपाली कङ्ग्रेसलाई भनेर उनीहरू रणभुल्लमा परे। यस्ता गुनासो आएको छ श्यामदाई, अब यसलाई कसरी हेर्ने?
अब शेखरसँग त कहिलेकाहीँ मेरा पनि कुरा हुन्छन् है, त्यस कारणले यो चिज म पर्सनली पनि सोधौँला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसो भए त महाधिवेशन नगरे भइगयो नि, सर्वसम्मत चाहिँ सभापति बनाउने भइहाल्यो नि। जब शेरबहादुरजी छुटेर जानुभयो, छुटेर गएर फेरि आउनुभयो मिल्नलाई, त्यस बेलामा 40 र 60 को भागभन्डा त गिर्जाबाबु र शेरबहादुरजीले नै सुरु गरेको सिस्टम हो नि त। त्यो त्यतिखेरदेखि नै यो 40 र 60 को चिराको जन्मदाता नै शेरबहादुर हो। त त्यो चिरा त अझै पनि नेपाली कङ्ग्रेसमा छँदैछ नि झाजी। त्यसैको यो नतिजा हो क्या, जहिले पनि त्यो चिराबाट फुट्न खोज्छ क्या नेपाली कङ्ग्रेस। जो जो त्यो चिरामा बस्दैनन् तिनीहरूले नेपाली कङ्ग्रेस छोड्दै गएका छन्। यो नेपाली कङ्ग्रेसको दुर्भाग्य हो पहिलो कुरा। अर्को कुरा, तपाईँले यो जुन बिचौलियाहरूले कब्जा गरेको छ नेपाली कङ्ग्रेसलाई, त्यसबाट तपाईँहरूले मुक्ति पाउनु भएन भनेदेखि तपाईँहरू चुनावमा जानै सक्नुहुन्न। यो चिज अहिले हिजो पनि महेशलाई खेदियो, अस्तिको जुन 6 गतेको जुन शक्ति प्रदर्शन थियो एमालेको, त्यस विषयमा हामीले भनिसक्यौँ नि ओलीजीको राजनीतिक सिद्धिएको छ, जतिसुकै कराए पनि। उहाँको काठमाडौँमा भएका जति कार्यकर्ता छन् एमालेका, तीमध्ये 10% पनि आएनन् भनेर त हामी भन्दैछौँ नि त। 90%ले त आफ्नो नेताको स्वागत त गरेनन्। शक्ति प्रदर्शन भनेको नेताको स्वागत हो, नेतापट्टिको समर्थन हो। हामी बहुदलीय राजनीतिमा त्यसरी बुझ्छौँ जहाँ प्रेसर हुँदैन। अब 27 गते त ओलीजीको नै ब्यान्ड बज्ने हिसाब किताब देख्दैछु म, त्यसमा भू राजनीतिले पनि खेल्छ। कङ्ग्रेसका जो जो यो नेतृत्व चेन्ज परिवर्तन नगरिकन जो जो चुनावमा जान सक्छन् तिनीहरूलाई आफ्नो क्षेत्रमा गएर एउटा भाषण गरेर आउनु भन्नुहोस् न, त्यो चाहिँ शेरबहादुर गर्न नसक्ने। कमसेकम ओलीजी त सडकमा त आएका छन्, शेरबहादुर किन सडकमा आउँदैनन्? अब हेर्नुहोस्, म त सुन्दैछु श्याम घिमिरे र यतापट्टि बर्तौला होइन एमालेको प्रमुख सचेतक दुईटाले संयुक्त रूपमा चाहिँ पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि मुद्दा पनि हाल्ने, रिट पनि हाल्ने, यतापट्टि चाहिँ केन्द्रीय कमिटीको मिटिङबाट चुनावमा जाने भनेर निर्णय पनि गर्ने। यो जुन दोहोरो चरित्र देखाइराखेको छ, यस्तो दोहोरिय चरित्र चाहिँ जो बिचौलियाहरू हुन्छन् नि, दलाल, त्यस्तोको मात्रै चरित्र हो नि यो। जतापट्टि आफूलाई फाइदा छ त्यतापट्टि ढल्किने। उसलाई त्यो दुईटा पार्टीको बिचमा गरेको सम्झौतासँग केही मतलब छैन, उसलाई आफ्नो कमिसनसँग मात्रै मतलब छ। जसरी यी बिचौलियाहरूले हाम्रो देशलाई बर्बाद पारेको कारण के छ भने देश जहाँसुकै जाओस्, आफ्नो चाहिँ विदेशी खातामा पैसा आओस्, त्यसरी नै देश डुब्छ नि त झाजी, हो कि होइन? त यो बिचौलियाको फेरि बिचौलियाहरू चाहिँ सलबलाउन थाले। अहिले त म के सुन्दैछु भने अफिसियली शेरबहादुरजी सक्रिय हुने अरे,
होइन, उहाँको भइसक्यो। उहाँले अब त्यो भइसक्यो भन्न खोजेको के छ भने जुन यो माघमा राष्ट्रिय सभाको निर्वाचन हुने त्यसको लागि दल दर्ता गर्नुपर्छ, अनि त्यस्तै यो फागुन 21 को निर्वाचनको लागि पनि प्रतिनिधि सभा निर्वाचनको लागि पनि दल दर्ता गर्नुपर्ने, उहाँको हस्ताक्षरसहित निर्वाचन आयोगमा दल दर्ता भयो। यसको मतलब शेरबहादुरजी he is fully activated.
भइसक्यो, हो, एक्टिभेट भएको छ। अब त्यो टिकट लिएर अस्ति जलेका पैसा भन्दा साउ ब्याज वसुल गर्न खोजेको हो। कुन चाहिँ मूर्खले टिकट लिए पैसा दिएर टिकट लिन्छ हो? यो जुन उसमा छ के अरे समानुपातिक, त्यसमा लिएला एउटा त्यो। तर म के भन्दैछु भनेदेखि यसपालि महाअधिवेशन नगरिकन कङ्ग्रेस चुनावमा गयो भनेदेखि तपाईँहरूले दिएको पैसा सबै खेर जान्छ। त्यो गरेर तपाईँहरू चुनाव नलड्नु होला। एक त भाउजूलाई पैसा बुझाउनुपर्छ, दाजु भाउजूलाई, त्यसपछि गएर चुनाव लड्नुपर्छ, त्यहाँ खेदाइ पनि खाइन्छ। पहिले 48 सालमा तपाईँहरूले पञ्चहरूलाई खेदेको तपाईँहरू झलझली सम्झिनुहोस्, त्यसमा ज्यान पनि जाला, पैसा पनि जाला। तपाईँहरू कङ्ग्रेसको टिकट माग्न कोही पनि नजानु होला, मेरो सल्लाह त्यो हो। ज्यान र पैसा बचाउनु छ भने जति तपाईँ शेरबहादुर र आर्जुभन्दा टाढा बस्नुहुन्छ त्यति तपाईँको ज्यान रहे त के जिउ रहे घिउ घी पिए भनेको जस्तो तपाईँको ज्यान रह्यो भने अर्को परिवर्तनसम्म हुन्छ होला, नभए शेरबहादुर सँगसँगै सती नगइदिनुहोस्, मेरो सल्लाह चाहिँ त्यो छ।
जी रहे तो घी पिए।
श्याम दाइ, एउटा मैले यो इलेक्सन टेन्डेन्सी यानि कि इलेक्सन भने त एउटा निर्वाचन भने त एउटा राष्ट्रिय चाडपर्वको रूपमै कुनै पनि डेमोक्रेटिक सोसाइटीमा त्यसलाई अहम महत्त्व दिइन्छ कि। तर जुन अहिले हाम्रो सरकारले निर्वाचनको लागि मतदाता नामावली जुनमा सबै नयाँ मतदाता थपिउन्, सबैले भाग लिउन्, देश सबैको हो, देशको निर्णय प्रक्रियामा उच्च तहको निर्णय प्रक्रियामा उमेर पुगेका सबैले भाग लिउन् भनेर अध्यादेश जारी गरेर त्यही अनुसारको नयाँ मतदाता नामावली चाहिँ तपाईँको यो दर्ता गर्ने प्रोसेस सिद्धियो र अस्ति मात्रै यसको म्याद सिद्धियो। सवाल के हो त भनेपछि 2078 सालको जनगणना अनुसार 2082 सालमा मतदाता योग्य चाहिँ जेनजी उमेर समूहको जनसङ्ख्या 23,92,188 थियो। अन्य समूहको पनि जोड्ने हो भने मतदाता बन्न योग्य भएकाहरू 25 देखि 30 लाख जनसङ्ख्या रहेको हो र त्यसमा कोही विदेशमा होला, कोही चाहिँ के होला, त्यसमा चाहिँ 15 देखि 20 लाख जनसङ्ख्याले योग्य मतदाता नामावलीमा सूचीमा अङ्कित हुन तपाईँको योग्यता पुगेका 15 देखि 20 लाख जनसङ्ख्या हुनुपर्ने भन्ने चाहिँ निर्वाचन आयोगको पनि अपेक्षा थियो, एउटा प्रेडिक्सन थियो, एउटा एक्सपेक्टेसन थियो। तर अस्तिकोमा हुँदाखेरि कति मात्र आयो त भनेपछि 8,37,000 मात्र मतदाताहरू थपिन आए, नयाँ मतदाता थपिन आए। मैले उठाउनु खोजेको कुरा के हो भने यो योग्यता पुगेका मतदाताहरू यो नामावलीमा दर्ता हुन किन आएनन्? यसमा चाहिँ निर्वाचनप्रति रुचि घटेको हो कि निर्वाचनप्रति उनीहरूको अभिरुचि पटक्कै नभएको हो कि या यो विरक्तिएको हो? यो जुन राजनैतिक दलका क्रियाकलाप छन् यसले गर्दा आम मतदाता, आम जनतामा यो राजनीति भनेकै घिनलाग्दो घृणायुक्त चिज हो, त्यसकारण किन दर्ता गर्न जाने भन्ने भावना पलाएको टेन्डेन्सी भन्न खोजेँ मैले त्यो हो।
होइन, हामी के देख्दैछौँ भने हामीले यस विषयमा अघि पहिले पनि कुरा गरिसकेका छौँ। युवाहरू चाहिँ आकर्षित छन्, त्यसमा कुनै दुई मत छैन। तर के छ भने दुईटा चिज हुन्छ। एउटा सरकारको सक्रियता नहुनु, यो षड्यन्त्र हुन्छ। कमसे कम भोटरलाई चाहिँ रेजिस्टर गर्नु एउटा त्यो हुन्छ। त्यसको लागि तपाईँले डोर टु डोर क्याम्पेन गर्नुपर्छ सबैलाई एडजस्ट गराउनलाई। कमसेकम जो व्यक्ति छैन त्यसको बाउ आमाले नाम त टिपाउँछ नि त, टिपाउँछ कि टिपाउँदैन? अरू देशमा होइन, म आउँदैछु नि त्यो, होइन म आउँदैछु नि त्यसमा अघि।
नाम मात्र टिपाएर हुँदैन, आजकल त बायोमेट्रिक पनि दिनुपर्छ।
त्यो मान्छेको टिपाउने कति जनसङ्ख्या छ, एक प्रकारको त यो सेन्सस हो नि त, हो कि होइन?
हो,
त्यो डोर टु डोर हुनुपर्ने। तपाईँ हेर्नुहोस् न, यहाँ तपाईँ उसबाट चाहिँ कार्डबाट गर्ने र व्यक्तिगत आउनुपर्ने, त्यो मान्छेको अहिलेको विकट एरियाबाट मान्छेलाई आउन पनि अप्ठ्यारो पर्छ, पहिलो कुरा त्यो।
पछि त खारेज गर्यो, पहिला बायोमेट्रिक दिनुपर्छ भनेर भन्यो, पछि चाहिँ सम्बन्धित कागज मात्र नागरिकता र राष्ट्रिय परिचय पत्रको भए पुग्ने भन्ने चाहिँ गर्यो, अलि सहज चाहिँ गरेको थियो।
यो हेर्नुहोस् न, यो 12 बुँदेकै कन्टिन्युटी हो यो सरकार र यो अहिले त्यसमा कुन विदेशी शक्ति छ त्यो पनि भनौँला। कमसे कम मान्छे भयो भने म्यानिपुलेसन गर्न सजिलो हुन्छ, पहिलो कुरा त्यो षड्यन्त्रको पार्ट हो। अर्को प्र्याक्टिकल पार्ट चाहिँ के छ भने 18 वर्षको उमेर भइसकेपछि या 16 वर्षदेखि हाम्रा नेपालीहरू बोर्डर पारी गएर आफ्नो जीविका कमाउनपट्टि जान्छन्। त्यो त मान्नुहुन्छ तपाईँ? 18 वर्ष भएर तपाईँको पासपोर्ट बनाउने उमेरमा पुगिसकेपछि घरमा बसिसक्नु नै हुँदैन, पढ्ने पैसा हुँदैन, अरू घर खर्च चलाउने पैसा हुँदैन, दबाई गर्ने पैसा हुँदैन, अनि बरु ऋण काटेर खाडी जान्छन्। त्यो त गइराखेकै छ। त्यस कारणले पनि उनीहरूले आफ्नो रेजिस्ट्रेसन गर्न नसकेको हुनसक्छ। यो चाहिँ प्र्याक्टिकल अब्स्टिकल हो। अर्को षड्यन्त्र हुन्छ। दुईटै चिजको कम्बाइन्ड इफेक्टले मान्छेको बढ्दैन हेर्नुहोस् अघि। तर अब अहिले हामी भएकैबाट कुरा गरौँ न, लास्ट इयरभन्दा 8 लाख बढेको छ भनेको छ। भनेको मतलब लास्ट इलेक्सन भनौँ न, 79को इलेक्सनमा 1 करोड 86 लाख थियो। किनभने मलाई याद छ, मैले नै चुनावमा युवा सवाल भन्ने एउटा कार्यक्रम चलाएको थिएँ। 1 करोड 86 लाख भनेपछि 1 करोड 95 लाख हाराहारी चाहिँ अब भोटर हुन्छन् अघि। त्यसको हामी 65% कास्टिङ राख्यो भने पनि यतापट्टि करिब करिब तपाईँको 1 करोड 30 लाखको हाराहारी हुन्छ। त्यति भोट खस्छ। पोहोर साल 1 करोड 10 लाख 11 लाख खसेको थियो, हो कि होइन? त्यसमा अब भोटिङ हामी कहाँमा ब्यालेट सिस्टम छ होइन, तपाईँको पर्सनली गएर आइडेन्टिफाई गरेर तपाईँले चाहिँ मेसिनमा थिच्ने कुरा त छैन अघि। त तपाईँको पेपर चाहिँ अर्कोलाई बेचिदिनु भयो एकछिनलाई भने तपाईँले उहाँभित्र जानुहुन्छ, पेपर नखसालिकन ओरिजिनल पेपर लिएर आउनुहुन्छ, तपाईँ मलाई दिनुहुन्छ, बेच्नुहुन्छ। म के गर्छु भने मेरो र त्यो दुइटै लगेर हालिदिन्छु, त्यसको त कोही पनि साथी त हुँदैन। अनकन्टा ठाउँमा यिनीहरूले सिसिटिभी राख्छन् कि राख्दैनन् त्यो पनि थाहा छैन। त्यो सिसिटिभी होइन, त्यो मात्रै होइन, छामछुम गर्नै परेन।
छामछुम गर्छ के गर्दैन त्यो पनि ठेगान छैन।
अब सिसिटिभी सिंहदरबारबाट त मुसोले काट्छ भने यो व्यवस्थामा त्यहाँ त सिसिटिभी भयो भने पनि बिजुली थिएन भनिदिन्छ, के लाग्छ? अब हेर्नुहोस्, 1000मा एउटा बुथ राख्ने भनेको छ, 1000 भोटर भएको ठाउँमा एक बुथ राख्ने अघि भनेपछि 1 करोड 95 लाख त के अरे 1 करोड 95 लाखमा तपाईँको 19,500 त तपाईँलाई बुथै चाहियो, चाहियो कि चाहिएन?
एउटा पोलिङ सेन्टर चाहियो।
68 के अरे 38-39 हजार त तपाईँलाई त त्यहाँ एक दुईटाको स्टाफको हिसाबले गर्दाखेरि त्यहाँ स्टाफ चाहियो, कर्मचारी चाहियो, त्यही अनुसारले सिक्युरिटी चाहियो। त्यो कहाँबाट पुऱ्याउँछ मैले बुझेको छैन। हेर्नुहोस् है, यस्तो बेलामा कसको चाहिँ जित हुन्छ भने यिनै 12 बुँदेको जित हुन्छ, उनीहरूकै हातमा सरकार छ। अब आर्मीलाई यसमा चाहिँ अहिले एक्टिभेट गर्ने भन्ने निर्णय गर्नु
मानिलिउँ म्यादी प्रहरी राखे पनि ती बाह्रै बुँदेका दलका कार्यकर्ताहरू नै म्यादी प्रहरी बन्ने हो, झन् सजिलो भइगयो।
हो, झन् सजिलो भयो हगि। त्यसमाथि पनि आर्मी ब्यारेकमा चाहिँ आर्मीलाई दिने भनेको छ यसको चाहिँ सुरक्षा र उसको भनेपछि त्यो ब्यालेट बक्स पनि आर्मीसँगै हुने भयो। अनि त्यो ब्यालेट बक्स चाहिँ चेन्ज हुँदैन भनेर आर्मीमा गएर त यिनीहरूले त आफ्नो प्रतिनिधि या एजेन्ट त राख्दैनन् होला। फेरि 38,000 एजेन्ट राख्ने पार्टी कति होला होइन? यो कि कङ्ग्रेसले राख्न सक्छ कि एमाले राख्न सक्छ, यी नयाँ पार्टीले राख्न सक्दैन। त्यस कारणले यो चुनाव धाँधली रहित हुनै सक्दैन पहिलो कुरा। किनभनेदेखि यो सरकार नै षड्यन्त्रको जगमा अहिले चलिराखेको छ। त्यसकारण पनि हामीले जनमत माग्यौँ भनेदेखि हामीहरूले त्यो बक्सा जनताले चाहिँ आफ्नो मत भएको हुनाले जनताले रक्षा गर्छ। त्यस बेलामा तपाईँलाई म्यादी प्रहरी पनि नचाहिन सक्छ। त्यो किसिमको वातावरण क्रिएट नगरिकन देशले निकास पाउँदैन।
मेरो जिज्ञासा पनि त्यही थियो। मानिसमा यो राजनीतिक दलले चाहिँ जुन विगतमा गरेकाहरू छन्, बजेट मिलाउने, कार्यकर्ता पाल्ने, घुस खाने, त्यो बाहेक विकास निर्माणको काम, रोजगारीको काम केही पनि नगर्ने। एउटा मैले प्रसङ्ग अघि श्यामदाले उठाउनु भयो नि, भारतमा कति हाम्रा नेपालीहरू काम गर्न जान्छ भन्ने कुरा। मैले हिजो एउटा उता रुपैडियाको समाचार हेरेको थिएँ। त्यहाँ समाचारमा त्यहाँको रेलवे अथोरिटी अथवा लोकल उत्तराखण्डको गभर्मेन्टले होला, कस्तो लाजमर्दो अवस्था छ भने हामी कहाँ नेपालीहरू कामदारहरू आउँछन्, तिनलाई सुविधा होस् भन्नको लागि दुईवटा ट्रेन चाहिँ हामीले स्पेसल म्यानेज गरेका छौँ। अब यो सम्भवतः यो 5-7 दिन पछाडि अपरेट हुन्छ अथवा अपरेट भइसकेछ भनेपछि त्यो समाचार नेपाली कामदारहरू 8 देखि 10 लाख हामी कहाँ काम गर्न आउँछन् वार्षिक रूपमा भनेर त्यो गर्दाखेरि लाजमर्दो अवस्था के।
हो,
अनि त्यसपछि यस्तो अवस्था छ भने रोजीरोटीको लागि भारतमा छिमेकी भारत अथवा गल्फमा जानु छ भने यहाँको राजनैतिक दलहरूले के फुर्ती ल्याउने, अनि किन मतदाता चाहिँ 15 लाखदेखि 20 लाख दर्ता हुन अपेक्षा गरेको ठाउँमा 8 लाख मात्र आयो भनेपछि मान्छेमा त फ्रस्ट्रेसन त भएकै हो नि त।
फ्रस्ट्रेसन छ नि। त्यहाँ पुगेर आएपछि त्यहाँको सरकारको सुविधा देखेर आइसकेपछि उनीहरूलाई ग्लानी हुन्छ। ती जति पनि बाहिर गएका हाम्रा भाइ बहिनीहरू छन्, ती भाइ बहिनीहरूले यो सरकारलाई त थुकेको छ नि, यी नेताहरूलाई थुकेको छ, त्यो थुकमा यिनीहरू लटपटिएका छन्। हेर्नुहोस् तपाईँ, यो चिज म रामेछापको कुनै ठाउँबाट एउटा स्पेसल बस लुधियाना जान्छ भनेको, किनभने त्यहाँका भाइ बहिनीहरू त्यहाँ गएर काम गर्छन्। यहाँ तपाईँ कुनै चिज दिनै सक्नुहुन्न, लुट्नु बाहेक अर्को चिज के छ यहाँ? यहाँको राजनीति भनेको लुट्नु, दबाउनु र तर्साउनु, त्योभन्दा अर्को चिज छैन। त्यसकारण अहिलेको 21औं सदीमा यो कस्तो भएको छ भने भित्र तपाईँले दाउरा बाल्नुहुन्छ नि, जुन नसल्केको दाउरा राख्नलाई सल्किन टाइम लाग्छ नि, हो कि आगो चाहिँ बलेको छ। 21औं सदीको यहाँ प्रवेश चाहिँ नेपालभित्र भएको छ युवा वर्गमा, र त्यो सल्किन चाहिँ बाँकी छ। हेर्नुहोस्, सल्किनु पर्यो, के पर्यो भने हामी पुराना जेनेरेसन चाहिँ त्यो आगोमा सल्किनु पर्यो हामी, अनि मात्रै परिवर्तन आउँछ। त्यसैको लागि मैले बारम्बार जन्म सङ्ग्रहको कुरा गरेको हो। यो चिज हामी हेर्दै जाउँ, हामीले केही न केही आशा गर्नुपर्छ। किनभनेदेखि G20मा भएका जुन डिक्लेरेसन छ त्यो हामी पिछडिएका देशहरूलाई उनीहरूले सबै मिलेर आफ्नो खुट्टामा उभ्याउने किसिमको नीति लिएको छ। त्यसको के असर हुन्छ हिजो आज त असर जस्तो एलोप्याथिक दबाई या इन्जेक्सनले तुरन्तै असर हुन्छ नि, पेन किलरले, त्यस्तै असर अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीले गर्छ। हामीले धेरै पर्खिनु पर्दैन।
सबै अब एकैछिन अन्तर्राष्ट्रिय परिवेशको चर्चा गरौँ। यो ट्रम्पले अस्ति जुन 22 बुँदे रसियन युक्रेन युद्ध अन्त्य गर्नको लागि जुन 22 बुँदे फर्मुला अथवा मस्यौदा बाहिर निकाल्यो, त्यसले गर्दाखेरि अहिले युरोप र अमेरिकामा एक प्रकारको सनसनी मचेको छ कि यो त कसैले ट्रम्पको आलोचना, यो त पुटिनको फर्मुलालाई चाहिँ ट्रम्पले चाहिँ ल्याप्ची लाउनलाई ल्याएको हो भन्छ भने अर्कोतिर युक्रेनका जनता पनि हाम्रो यहाँ नेपालका जनता जस्तै फ्रस्ट्रेट भएको छन्, किनभने उनीहरू 10 देखि 15 लाख त माइग्रेट भएर छिमेकी देशहरूमा चाहिँ उनीहरू भएको छन्।
पोल्यान्डमा बेसी गएको छ।
अब यदि ट्रम्पको मस्यौदा अनुसार जेलेन्स्कीले तपाईँको चाहिँ त्यसमा सिग्नेचर गर्ने हो भने युक्रेनका जनता त कस्तो भने युद्धमा पनि मूल्य चुकायो, अब शान्तिको नाममा पनि मूल्य चुकाउनु पर्ने अवस्था आयो क्या। उनीहरूको 20% भूभाग पनि डुब्ने भयो। अब उनीहरूको कसैले पनि आफ्नो शरीरको अङ्ग काटेर त कसैलाई दिँदैन नि, त्यो के को लागि भयो त भने त्यसको पोलिटिकल रिजन त खोज्छ नि। भनेपछि त सिङ्गल एउटा जेलेन्स्कीको लागि चाहिँ त्यो सेक्रिफाइस गर्नुपर्ने भयो। त्यसै उनीहरू दोहोरो, त्यहाँ युक्रेनका जनताहरू दोहोरो युद्धको मोल पनि उनीहरूले चुकाइरहेछन्। अब युद्धको अन्त्य गर्नको लागि शान्तिको भन्दाखेरि शान्तिको मोल पनि उनीहरूले चुकाउनु परेको छ कि यो दुईटा मूल्यको चेपोमा युक्रेन परेको छ। अब यसको निकास के होला श्यामलाई?
अब छोटो मिठो जवाब दिउँ, भस्मासुर भनेको अमेरिका हो क्या। अब भस्मासुरलाई अन्त गर्नको लागि तपाईँलाई विष्णुले अवतार लिएर आएर चाहिँ भस्मासुरको हात आफ्नै टाउकोमा पार्नुपर्छ। मलाई लाग्छ त्यो अवतार चाहिँ G20ले तयार पारेको छ। ट्रम्पलाई, यो भस्मासुरलाई आफ्नो टाउकोमा आफ्नै हात राख्ने चाहिँ ताण्डव चाहिँ अब सुरु हुन्छ। सक्कली रूपमा युक्रेन मात्रै होइन, दुनियाँभरको यस्ता हिंसा, लडाइँ, युद्ध र आतङ्कवादको लागि एउटा संयुक्त चाहिँ आन्दोलन चलाउने या लडाइँ चलाउने भन्ने निर्णय भएको छ। त्यो चाहिँ पर्ख्यौँ हामी र त्यसको नतिजा छिटोभन्दा छिटो मेरो विचारमा डिसेम्बरबाट सुरु हुन्छ जस्तो लाग्छ। योभन्दा बेसी भनेर मान्छेलाई सस्पेन्स नबढाउँ होइन, र पर्खिनुहोस्, तपाईँहरू आफै भन्दै जान्छ, सुन्दै जानुहुन्छ, देख्दै जानुहुन्छ।
सस्पेन्स।
त्यति भन्दै सिद्ध्याउँ। धन्यवाद।